कुनै पनि कामको सुरुवातमा हाम्रो दृष्टिकोणले सफलताको परिणामलाई अरू कुनै कुराभन्दा बढी आकर्षित गर्दछ। हाम्रो जीवनप्रतिको दृष्टिकोणले नै जीवनप्रतिको हाम्रो दृष्टिकोण निर्धारण गर्दछ। हामी एक अर्कामा निर्भर छौँ। अरूप्रति हाम्रो दृष्टिकोणले नै उनीहरूको हामीप्रतिको व्यवहार निर्धारण गर्दछ। मानिसहरूले आफूले चाहेका जीवन पाउनुभन्दा अघि उसले त्यस्तै व्यक्ति बन्नुपर्छ। जस्तो जीवन चाहन्छ त्यस्तै सोच्न, व्यवहार गर्न, बोल्न, हिँड्न र आफ्ना सबै काममा त्यस्तै आचरण देखाउनु पर्दछ। कुनै पनि संस्थामा जति माथि पुग्नुहुन्छ त्यति धेरै राम्रो दृष्टिकोण भएका मानिसहरू भेटिँदै जान्छ। तपाईँको दिमागले एक समयमा एउटा मात्र विचार सम्हाल्न सक्छ। नकारात्मक हुनु आवश्यक छैन भने सधैँ सकारात्मक बन्नुहोस्। मानवको सबैभन्दा गहिरो चाहना भनेको ऊ कुनै पनि ठाउँमा आवश्यक भएको, महत्त्वपूर्ण भएको र प्रशंसा गरिएको महसुस गर्नु हो। अरूलाई यो दिनुहोस् र उनीहरूले तपाईँलाई फर्काएर दिनेछ। नयाँ विचारहरूमा राम्रो पक्ष खोज्नुहोस्। कसैले भने झैँ मैले कहिले पनि त्यस्ता मानिस भेटिनँ जसबाट मैले केही सिक्न नसकौँ। आफ्ना व्यक्तिगत समस्याहरू फैलाएर समय बर्बाद नगर्नुहोस्। यसले तपाईँलाई पनि सहयोग गर्दैन, अरूलाई पनि गर्दैन। स्वास्थ्यबारे कुरा गर्दा राम्रो भए मात्र कुरा गर्नुहोस्। आत्मविश्वास, राम्रो स्वास्थ्य र स्पष्ट लक्ष्य भएको व्यक्तिको जस्तो सकारात्मक ऊर्जा फैलाउनुहोस्। त्यसले तपाईँ वरपरका मानिसलाई प्रेरित गर्दछ र राम्रो कुराहरू तपाईँको जीवनमा हुन थाल्दछ। अन्त्यमा आगामी 30 दिनको लागि तपाईँले भेट्ने प्रत्येक व्यक्तिलाई संसारको सबैभन्दा महत्त्वपूर्ण व्यक्ति जस्तो व्यवहार गर्नुहोस्।